अखण्ड स्वयं प्रकाश परमानन्द परमात्मा रूप भगवानलाई अभिवादन। अखण्ड स्वयं प्रकाश परमानन्द परमात्मा रूप भगवानलाई अभिवादन। शरीरको, कल्पित शरीरको एकछिन प्रसङ्ग लिउँ। कल्पित शरीर जसलाई संसारमा आफू आफ्नो भनेर हामी ढुक्क छौँ, यसको प्रसङ्ग अलिकति कोट्याउँ। शरीरमा ज्यादै छटपटी भयो, ज्यादै छटपटी, अनि त्यसका लागि एउटा शुभचिन्तक लिएर अस्पताल हस्पिटल गएको। गएपछि डाक्टर साहबले भन्नुभयो एक्सरे पहिला गर्नुपर्छ भन्नुभयो। एक्सरे भयो। अनि डाक्टर साहबले बिरामीलाई बोलाउनु भयो, उसको साथमा साथी थियो, र भन्नुभयो बिरामीलाई यो औषधि दिनुहोस्, औषधि खानुहोस् अनि बाहिर आराम गर्नुहोस् भन्नुभयो। अनि त्यो साथीलाई त्यही रोक्नुभयो डाक्टर साहबले र भन्नुभयो उहाँलाई गम्भीर समस्या छ शरीरको, उहाँको 24 घन्टाभित्र शरीर छुट्नेवाला छ, उहाँलाई सिधै भन्दा उहाँलाई धेरै हताश होला भनेर उहाँलाई बाहिर बस्नलाई भनेको। अब त्यही किसिमबाट आफ्नो जो गर्नु छ गर्नुहोला भनेर डाक्टर साहबले त्यो शुभचिन्तकलाई भन्नुभयो। शुभचिन्तक बाहिर निक्लिनुभयो। बिरामीलाई बाहिर जाँदा शुभचिन्तकलाई राखेर बाहिर पठाउँदा शङ्का परिसकेको थियो, नभन्दै शुभचिन्तकले घुमाएर त्यो कुरा भन्नुभयो। अनि बिरामीले अब शरीरको अन्तिम रहेछ भन्ने कुरा जान्नुभयो र ज्योतिषी महोदयलाई पनि सम्झनुभयो। ज्योतिषीज्यूले पनि पहिला यति सालमा यो महिनामा तपाईँलाई ठुलो खड्क छ भन्नुभएको थियो, त्यसको पनि याद भयो। त्यस उसले पनि शरीर रहने सम्भावना बिरामीले देख्नु भएन र आफ्नो गुरुलाई सम्झनुभयो, तत्त्वज्ञानी गुरुलाई। गुरुले शिक्षा दिँदा के भन्नुभएको थियो भने, हेर तिमी वास्तवमा अखण्ड स्वयं प्रकाश हौ, भनेको सधैँ रहिरहने स्वयं प्रकाश हौ, जो आफ्नो भित्र चैतन्य रूपले हृदयमा सधैँ प्रकाशित भइराखेको छ, त्यो अमर हो, त्यो परमानन्द हो, अतिशय आनन्द हो, त्यसलाई परमात्मा भनिन्छ र त्यो परमात्मालाई भगवान भनिन्छ। यसरी तिमी अखण्ड हौ, स्वयं प्रकाश हौ, परमानन्द हौ, परमात्मा अभिन्न हो, भगवान अभिन्न हो भन्ने जो उपदेश थियो त्यसलाई झलझल्ती बिरामीले सम्झनुभयो र विचार गर्नुभयो। बिरामीले डाक्टर साहबले जो शरीरको स्थिति छ त्यही बताइदिनु भयो, जे छ त्यही बताइदिनु भयो, तर शरीर रहने भएन। ज्योतिषीज्यूले पनि आफ्नो जे छ त्यो बताइदिनु भयो, तर शरीर त नरहने भयो। तर गुरु जो तत्त्वज्ञानी हुनुहुन्छ उहाँले त सधैँ रहिरहने स्वरूपलाई देखाउनु भयो। तिमी अखण्ड हो, अर्थात् सधैँका हो, त्यो स्वयं प्रकाश हो, तिमी परमानन्द हो, तिमी परमात्मादेखि अभिन्न हो, अर्थात् भेद छैन परमात्मा र तिमीमा। र जो परमात्मा हो, जो भगवान हो, भगवानदेखि अभिन्न हो तिमी, यस प्रकार तिमी हौ। यस्तो आफ्नो तत्त्वज्ञानी गुरुले उपदेश दिनुभएको थियो, नमः शिवाय भन्ने, नमः शिवाय। आफ्नो भन्ने केही पनि छैन, भगवान शिव मात्रै सब कुछ हो। यस्तो नमः शिवायको मन्त्र जप्न लगाएर 24 चोटि मन्त्र जप्न लगाएर त्यसको अर्थ समेत बताउनु भएको थियो। त्यही याद बिरामीले गर्नुभयो र त्यसलाई लिइहाल्नु, लिएको लिएै गर्नु, छोड्दै छोड्नु भएन, छोड्दै छोड्नु भएन, हर हालतमा छोड्नु भएन। उहाँले जपिरहनु भयो, म अखण्ड स्वयं प्रकाश हो, म परमानन्द हो, सधैँको आनन्द हो, म परमात्मादेखि अभिन्न हो, परमात्मादेखि भिन्न होइन, म भगवानदेखि भिन्न होइन, मेरो स्वरूप त अखण्ड स्वयं प्रकाश परमानन्द परमात्मा भगवान हो। यसरी मुखले भनिरहनु भयो। अरूले सुन्दा राम्रो मानोस् नमानोस्, जपेरै मुखले अर्थ रूपमा जपेर भन्न लाग्नु हो। तर अवस्था अनुसार जहाँ आवाज निकाल्नु सम्भव छैन, किनभने अरूलाई बाधा पुग्छ, त जपिरहनु भयो। यसरी जप्नुभयो कि छाड्दै छाड्नु भएन, छाड्दै छाड्नु भएन। यसरी लगातार लगातार 24 घन्टा उहाँले जप्नुभयो। कहाँ निद्रा, कहाँ भोक, कहाँ खानपिन, त्यतापट्टि ध्यानै गयो खालि जपमा, अखण्ड जप। जस्तो एकादशीको महत्त्व हुन्छ, एकादशी एक दिनको व्रत, केवल भगवान श्रीकृष्णलाई सम्झेर, भगवान श्रीरामलाई सम्झेर, भगवान शिवलाई सम्झेर, भगवान पशुपतिनाथलाई सम्झेर, विश्वगुरुहरूलाई सम्झेर, गीताहरूलाई सम्झेर, वेद वेदान्तलाई सम्झेर, रामायण महारामायणलाई सम्झेर, पुराण उपपुराणहरूलाई सम्झेर, प्रथम जगतगुरु शङ्कराचार्यलाई सम्झेर, प्राचीन वेदव्यासलाई सम्झेर, अर्वाचीन ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्तीज्यू ब्रह्मलीनलाई सम्झेर, यसरी लगातार लगातार अनवरत तैल धारावत, तेलको धारा चाहिँ तोरीको तेल चुहाउँदा थोपा थोपा हुँदैन, लगातार खस्छ, त्यसलाई तैल धारावत भन्छ। त्यस्तै आफूलाई लगातार लगातार त्यो गुरु उपदेशलाई सम्झना जपिराख्नु, निरन्तर जपिराख्नु, लगातार त्यसको अनुभव गरिराख्नु गरिराख्नु। किनभने उहाँले देख्नु हो, जो आज अघि शरीरलाई आफू आफ्नो मानिएको थियो, शरीरको आधारमा अरूलाई जो आफू आफ्नो जो मान्दै आइएको थियो, बान्धव मित्र धनादि पुत्र परिवार जो कुटुम्ब आदि जो मान्दै आइएको थियो, त्यसले त शरीर नरहने निश्चितको कारणले त ती सबैसँगको सम्बन्ध त त्यो धारावत जपमा त सबै विस्मरण भयो, सबै विस्मृति। अष्टावक्र गुरुको पनि याद आयो। अष्टावक्र गीता 10 अध्यायको 2 श्लोकमा के याद आयो भने, मित्र क्षेत्र धनादि दार गार गार दार दायादि सम्पद स्वप्नवत इन्द्र स्वप्ने इन्द्रवत पश्य दिनानि पञ्चौर यस्तो सम्झनु भयो उहाँले। ती महावाक्यहरूलाई सम्झनु, जानी नजानी सम्झनु। त अर्थ त उहाँलाई थाहा थियो। के थाहा थियो भने यो स्वप्न संसार हो, यो ज्यादुको संसार हो, त्यो 3 दिन अथवा 5 दिनको मात्रै हो। त्यस कारणले जो छ मित्र बान्धव दाजुभाइ धनादि घर, जो पुत्र परिवार हो, जो सम्पत्ति हो, त्यो त 3 दिन अथवा 5 दिनको मात्रै हो। त्यो पनि स्वप्न अनुसारको हो, ज्यादो अनुसारको। यस्तो विश्वगुरु अष्टावक्रले आफ्नो प्रिय शिष्य जनक राजालाई उपदेश दिएको याद गर्नुभयो। झन् जप गर्न लाग्नु। यति जप गर्नुभयो कि उहाँको स्थिति परमात्मामा बदलियो, परमात्मामा बदलियो उहाँको स्थिति। किनभने स्वयं प्रकाश त सधैँ रहिरहन्छ। र बुझ्नुभयो उहाँलाई गुरुबाट र गुरुका उपदेशहरू, गुरु ग्रन्थहरू, उपनिषदहरूबाट उहाँलाई थाहा थियो स्वयं प्रकाश सधैँ विद्यमान छ, स्वयं प्रकाश सधैँ हृदयमा मौजुद छ। यसलाई पाउन कुनै प्रयत्न गर्नु पर्दैन, किनकि स्वतः विद्यमान छ। यसको मात्रै विद्यमानता छ। अरू जसरी संसार त्यो चित्तवृत्ति हो, ती मिथ्या हो, आउने जाने हो, कल्पित हो, नरहने हो, ती सबै स्वयं प्रकाशमा कल्पित हो। स्वयं प्रकाशदेखि भिन्न होइन, तर सत्य पनि होइन। स्वयं प्रकाशदेखि विश्व ब्रह्माण्ड अलग पनि होइन, सत्य पनि होइन। सत्य हो स्वयं प्रकाश, केवल स्वयं प्रकाश, त्यो हो परमात्मा, त्यो हो भगवान। यसरी आफूलाई परमात्मा भगवान अभिन्न रूपमा, अत्यन्त आनन्द रूपमा, अमर रूपमा, मुक्त रूपमा, मोक्ष रूपमा, परिपूर्ण रूपमा, सर्वे सर्वा रूपमा, साक्षात् पशुपतिनाथ रूपमा, केवल आनन्दै आत्मा, आनन्दै आनन्दमा साक्षात् अनुभव गरेर रहिहाल्नुभयो। अब स्वभावैले उहाँको स्थिति पशुपतिनाथ अभिन्न, परमात्मा अभिन्न, जो स्वयं प्रकाश हो, जो शिव हो, जो श्री राम श्री कृष्ण हो, उसको अभिन्न रूपमा निरन्तर रहिरहनुभयो। र उहाँलाई थाहा थियो सुषुप्तिको कुरा। सुषुप्तिमा त शिवको अनुभव हुन्छ, त्यही परमात्माको अनुभव हुन्छ, त्यही अनुभवमा रहनुभयो। संसार त स्वप्न भनेर उहाँलाई थाहा थियो बिरामीलाई गुरुबाट। अब स्वप्न त अधिष्ठान साँचो हुन्छ, कल्पित स्वप्न त झुटो हुन्छ, किनभने जाग्दा त रहन्न। त्यस्तै स्वप्न जाग्रत त एउटै हो, दुइटै झुटा हो। त्यो झुटोलाई नलिएर सत्य जो सधैँ स्वयं प्रकाशित परमानन्द जो हृदयमा सबैको सदा स्थित छ, त्यो अमर अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा अभिन्न भएर परम आनन्दले रहिराख्नुभयो। यो हो साप्ताहिक स्वयं प्रकाश यज्ञको दोस्रो दिनको प्रवचन। हरिओम तत्सत।